नमस्ते, श्री गङ्गा माध्यमिक विद्यालय रामपुर दाङको म शिक्षक गोपाल पोखरेल। आज म कक्षा 8 विषय गणितको रेखा र कोणसँग सम्बन्धित हाजिरी जवाब प्रतियोगितासँग प्रश्नहरू लिएर उपस्थित भएको छु। विशेष गरेर यो कक्षा 7 र 8 का विद्यार्थी भाइबहिनीको लागि तयार गरिएको एउटा शैक्षिक सामग्री हो र यहाँ हाम्रो ड्यासबोर्ड, एउटा ड्यासबोर्ड तयार गरिएको छ र यो ड्यासबोर्डमा 1 नम्बरदेखि 18 नम्बरसम्मका प्रश्नहरू रहेका छन् र 1 नम्बरदेखि 18 नम्बरसम्मका प्रश्नहरू जुन पनि रोज्न सकिन्छ र जुन प्रश्न रोज्ने हो त्यसैमा क्लिक गर्ने हो भने त्यही नम्बरको प्रश्न देखा पर्छ र एउटा प्रश्नमा चारवटा विकल्प उत्तरहरू रहेका हुन्छन्। चारवटा विकल्पमध्ये एउटा सही उत्तर हुन्छ, त्यसलाई छान्न सकिन्छ। सर्वप्रथम हामीले 1 नम्बर छान्ने प्रयास गर्यौँ र यदि 1 नम्बर प्रश्न छानियो भने यसलाई क्लिक गरियो र 1 नम्बरको प्रश्न देखा पर्यो र यहाँ टाइम को पनि सेट गरिएको छ। 20 सेकेन्डको समय राखेर यसलाई प्ले गर्ने हो भने 20 सेकेन्डसम्ममा यसको समयलाई रहेको हुन्छ। 1 नम्बरको प्रश्न छ, दिएको चित्रमा एङ्गल एओसी को आसन्न कोण एडजेसेन्ट एङ्गल कुन हो? यहाँ दुईवटा रेखाहरू एक आपसमा कटेका छन् र आसन्न कोणहरू बनेका छन्। यहाँ धेरै छन् आसन्न कोणहरू जोडामा, तर हामीले एओसी, एङ्गल एओसी को आसन्न कोण, त्यसमा पनि यो चारवटा विकल्पहरूमध्ये जुन विकल्प सही हुन्छ त्यही नै एओसी को यहाँ आसन्न कोण सही उत्तर मान्न सकिन्छ। 1 नम्बर ए नम्बरको विकल्प छ एङ्गल एओबी, एओबी र बीमा छ बिओडी, सीमा छ, अप्सन सीमा छ सिओबी, सिओबी र एङ्गल सिओडी अप्सन डीमा छ सिओडी। र हामीले एओसी को आसन्न कोण हामीलाई सोधेको छ, यसको सही एन्सर हुन्छ आसन्न कोण सिओबी, अर्थात् अप्सन सी को। यदि हामीले मिस्टेक गरेर जुन पनि भन्न सकियो र मिस्टेक गरियो भने यहाँ रङ भनेर देखाउँछ, यहाँ रङ भनेर देखाइयो र फेरि हामी ड्यासबोर्डमा नै जान्छौँ र हामीले 1 नम्बरको प्रश्न चोइस गरेका थियौँ र 1 नम्बरको प्रश्न सोधिसकेको हुनाले यसको कलर अरू पहिलेको भन्दा कलर चेन्ज भएको छ र फेरि हामीले 1 नम्बरको प्रश्नको सही उत्तर नआएको हुनाले त्यही 1 नम्बरमा नै हामी जाने प्रयास गर्छौँ र फेरि 1 नम्बर क्लिक गर्ने बेलामा 1 नम्बरको प्रश्न फेरि देखा पर्यो र यसको सही उत्तर सिओबी, अप्सन सी को सिओबी हुन्छ। यसलाई क्लिक गरौँ। राइट, कङ्ग्रेचुलेसन्स। अब हामी नेक्स्ट फेरि अर्को प्रश्न जाने बेलामा त्यही ड्यासबोर्डमा नै जाने गर्छौँ र यहाँ 1 नम्बर यहाँ लुकेको छ र पुरै यो कलर चेन्ज भएर अर्कै भएको छ र यो विद्यार्थीहरूले नजानेको प्रश्न हो भन्ने यसबाट अर्थ आउँछ र यो सोधिसकेको प्रश्न र विद्यार्थीले नजानेको प्रश्न हो भन्ने यसको अर्थ हो। अब हामी 2 नम्बरको प्रश्नमा जाउँ। 2 नम्बरको प्रश्न यस प्रकारको छ, दिएको चित्रमा एङ्गल एओसी को शीर्षाभिमुख कोण भर्टिकल्ली अपोजिट एङ्गल कुन हो? एओसी को शीर्षाभिमुख कोण कुन हो? विपरीततिरका कोणहरूलाई शीर्षाभिमुख कोण भनिन्छ। एओसी को शीर्षाभिमुख कोण बिओडी हो पक्कै पनि, र बिओडी भन्ने एन्सर कुनमा छ? एओडी यो होइन, सिओबी यो पनि होइन, भर्खरै यो आसन्न कोण भनेर भन्यौँ, बिओडी र एओबी। अब हामीले टाइम पनि यहाँ सेट गरेका हुन्छौँ र यो प्रश्नको समय सपोज 20 सेकेन्ड हो भने यो हाम्रो यहाँ प्ले भइराखेको छ, टाइमहरू घट्दै आइरहेको छ। यति बेरसम्म हामीले सोच्ने समय पनि हुन्छ, 12, 11, 10, 9। र हामीले एओसी को शीर्षाभिमुख कोण, एओसी को शीर्षाभिमुख कोण विपरीततिरको हुन्छ र बिओडी हुन्छ र यो अप्सन बीमा रहेको छ। यसलाई हामीले क्लिक गर्छौँ। यहाँ समय सकिएको पनि हामीलाई सङ्केत दिइसकेको छ। बीमा क्लिक गर्ने बेलामा राइट कङ्ग्रेचुलेसन्स भन्ने आयो र यो नै सही एन्सर हो। यसै गरी हामी प्रश्न नम्बर 3 मा जान्छौँ।
र यसको कलर चेन्ज भएको छ सोधिसकेको प्रश्न। क्वेसन नम्बर 3 मा जान्छौँ र 3 मा छ सिधा रेखामा बनेका आसन्न कोणहरूको योगफल कति डिग्री हुन्छ? सिधा रेखामा बनेका आसन्न कोणहरूको योगफल कति डिग्री हुन्छ? अप्सनहरू छन् 120 डिग्री, 180 डिग्री, समय सुरु भइसक्यो, 360 डिग्री र अप्सन डी 90 डिग्री। सिधा रेखामा बनेका आसन्न कोणहरूको योगफल पक्कै पनि 180 डिग्री हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले तयार गरिसक्नुभयो होला, यही भन्नुभएको थियो होला। क्लिक गरेर हेरौँ है त, ठिक छ कि छैन। राइट, ठिक छ। फेरि हामी ड्यासबोर्डमा गयौँ र हामी 4 नम्बरको क्वेसनमा पुग्यौँ। क्वेसन नम्बर 4, सिधा रेखामा बनेका दुईवटा आसन्न कोणहरूमध्ये एउटा 120 डिग्री भए अर्को कोण कति डिग्री हुन्छ? आसन्न कोणहरू सिधा रेखामा बनेका छन् दुईवटा र एउटाको कोण 120 डिग्री छ भने अर्को कति डिग्री हुन्छ? समय स्टार्ट भइसक्यो, समय सुरु भयो। Option A 20 degree, option B 80 degree, option C 60 degree, option D 90 degree. धन्यवाद। पक्कै पनि तपाईहरुले 60 डिग्री नै भनेको हुनुपर्छ र यो 60 डिग्री नै हो यसको सही एन्सर। 1 2 3 4 नम्बरसम्म हामी गइसक्यौँ। अब पालो आयो 5 नम्बरको। क्वेसन नम्बर 5, दिएको चित्रमा, यही चित्रमा एङ्गल AOC बराबर 105 डिग्री भए AOC यो एङ्गल 105 डिग्री भए COB कति डिग्री होला भनेर हामीलाई सोध्यो। र हामीले सर्वप्रथम थाहा पाउनु पर्यो यिन दुईटा कोणहरू कस्ता खालका कोण हुन् भनेर। हामीले योभन्दा पहिले पढिसक्यौँ, यी आसन्न कोणहरू हुन् र आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हामीले पढिसक्यौँ। त्यो भएको हुनाले यो 105 डिग्री भयो भने यो कोण कति हुन्छ? समय start, time start now. 75 degree, 125 degree, 85 degree, 120 degree. Good, पक्कै पनि 75 डिग्री नै हुन्छ, किनभने 105 डिग्री र 75 डिग्री जोड्ने बेलामा 180 डिग्री हुन्छ। राइट, कङ्ग्रेचुलेसन्स। हामी 5 नम्बरसम्मको प्रश्न हामीले सोधिसकेका छौँ। अब छैठौँ नम्बरको प्रश्न यस प्रकार छ। दिएको चित्रमा एङ्गल AOD यो एङ्गलको 60 डिग्री, यो एङ्गल 60 डिग्री भए BOD कति डिग्री होला? Time starts now. 75 degree, 125 degree, 85 degree, 120 degree. AOD र BOD यिनी पनि आसन्न कोणहरू हुन्। यिनीहरूको योगफल 180 डिग्री नै हुन्छ। त्यो भए हुनाले यो 120 डिग्री नै भयो। धन्यवाद। हामीले 6 नम्बरसम्म प्रश्न सोधिसकेका छौँ र अब 7 नम्बरको क्वेसन यस प्रकार छ। दिएको चित्रमा एङ्गल AOD को शीर्षाभिमुख कोण कुन हो? AOD को शीर्षाभिमुख, AOD को शीर्षाभिमुख। Time starts now. Option A COB, option B DOB, option C AOC, option D AOD. Good, पक्कै पनि COB भन्नुभयो तपाईहरुले, ठिक छ।
नेक्स्ट क्वेसन नम्बर 8, शीर्षाभिमुख कोणको सम्बन्ध के हुन्छ? शीर्षाभिमुख कोणहरूको सम्बन्ध के हुन्छ? Time starts now. योगफल 180 डिग्री हुन्छ, योगफल 90 डिग्री हुन्छ, योगफल 360 डिग्री हुन्छ र शीर्षाभिमुख कोणहरू अर्थात् दुवै कोणहरू बराबर हुन्छन्। सही उत्तर अप्सन डी, दुवै कोणहरू बराबर हुन्छन्, अर्थात् शीर्षाभिमुख कोणको सम्बन्ध दुवै कोणहरू बराबर हुन्छन्। 8 नम्बरको प्रश्नसम्म गऱ्यौँ। आजलाई यति नै गरौँ। बाँकी अर्को भिडियोमा 9 देखि 18 नम्बरसम्मको प्रश्नहरू लिएर म उपस्थित हुनेछु।